माथि त दामीसम्म रहेछ त। गजब रहेछ है यो। मन्दिरहरू
यो त दामी छ, उँधो पनि तोरी पनि सबै एक ठाउँ।
खासै भएको त होइन है। के
यस्तोमा भन्दा त्यो अलिक चिसै चाहिन्छ त्यसलाई। बसिरहेको त्यो गरेकै बाइकमा त्यो भाइलाई सोधे थाहा हुन्छ।
हो होइन? पानी कता बग्दैछ यो?
यतातिर हो खोला त हो कि दुई नम्बर यो उल्टो जस्तो भएको छ होइन।
हो? उल्टो जस्तो लाग्छ त होइन?
ओह्रालो उता रहेछ, उता ओह्रालो रहेछ त, तर सँगो जस्तो लाग्छ।
के?
किलो यो त एउटै बाटो
ओहो, बाटो त खोलै खोला रहेछ यार।
त्यही खोला कतिचोटि तर्नु पर्ने कि, त्यही पारीबाट सर एउटा बाटो बनाइदिएछ होइन, राम्रो हुन्थ्यो होला। जुत्ता त भिज्ने चाहिँ भयो कसरी।
ल है ल है ल है, के हुन्छ है?
जेसुकै होस् हानिदिने। अब कताबाट हो फेरि यहाँ? यसो नै यहाँ पनि छ फेरि बाटो है, यतातिर हो जस्तो लाग्छ मलाई, यतै होला जस्तो लाग्छ। यो फेरि तर्नु पर्ने रहेछ त्यहाँबाट जाँदा त, त्यही भएर एक बार बनाएको रहेछ। यो गाइडसँग जाने, अरू भाइसँग जाने। खहरे भन्ने यो कुन हो, खहरे भन्ने ठाउँमा जानुपर्छ अरे।
माथागढी हो,
माथागढी त माथागढी त्यस्तो छ कि यो बहुत ठुलो एरिया छ।
धेरै ठुलो एरिया छ क्या होइन?
माथागढी भनेको त पुस्ता फेरि स्याङ्जादेखि नवलपरासी रूपन्देहीसम्म जोडिएको छ। किनभने अब धैरेनी भनेको त उहीँ कालीगण्डकी छेउमै हो होइन। माथागढी यताबाट गएपछि माथि पऱ्यो।
कति माथि र?
बुटवल गयो, बुटवल गयो, बुटवलमा गयो, बुटवलमा गयो।
छैन त्यो 5 गेरमा छ क्या।
होला नि त।
ऊ त्यहाँ कराउ त।
उति माथि पनि होला कि घर, जाऊँ न। डाँडा कि कुला टिटिङ न,
हरन बजाएन।
यहाँबाट हो अरे।
जेके गयो त फेरि।
उता जाऊँ न, उता माथि जाऊँ र हेरौँ न भ्यू। भ्यू पनि हेरौँ न। त्यहीँसम्म जाऊँ जानलाई त त्यहीँ बसौँ। त्यताबाट पनि मिल्छ होला कि हिँडेर। त्यहाँ घर छ है, त्यो जग्गा त्यो गाडी त्यहीँसम्म त जाँदैन।
गाडी यो पुरानो बाटो हो क्या यो? पहिला पुरानो बाटो हो क्या यो?
गाडी त मैले भन्न खोजेको गाडी त उहाँसम्म त पुग्दैन कुनै हालतमा, होइन?
ए उता जाने रहेछ।
यो त अर्कै बाटो।
भयो के?
उताबाट बनाएको छ सेनाले, नेपाली सेनाले। पहिला त माथि यता पनि भिर उता पनि भिर हुन्थ्यो नि, होइन? छैन अहिले। काउडी लेकको नजिक नजिक पुगेको अवस्था अहिले। साथीहरू उकालो चढ्दै हुनुहुन्छ।
मागिस् नि है भेन।
ऊ बना यो त होइन, ऊ त्यसको टावरको के सुरक्षा। फाइनल्ली हामी कौडेलेकको टपमा आइपुगेका छौँ।
यहाँ पर्ला हो। अहिलेको हिसाबले त
ए खै प्रवेश,
रेडी हो।
यहाँको एरिया
ओ यता बसेर अब यहाँ बसेर एउटा ग्रुपिङ फोटो खिचौँ।
यहाँ के यहाँ यो पारी ब्याकग्राउन्ड देखाएर
फोन यताको डाँडो नदेखाउने।
त्यो पनि देखायो नि, यता पनि राम्रो छ नि त।
किन्ने त भन्यो भाइले। पहिला ल्यापटप किन्नु छ यार। फर्किन अर्को बाइक ल्याएर आएको भने यताबाट घुमेर जानुहुन्थ्यो तानसेनबाट।
बाटो सजिलो पनि हुन्थ्यो हामीलाई होइन।
गाह्रो।
र निकै व्यवस्थित ढङ्गले बाटोहरू पनि बनाइएको देखिन्छ र ठाउँ ठाउँमा थकाइ मार्नका लागि प्रतीक्षालयहरूको निर्माण गरेको देखिन्छ। हामीले पृष्ठभूमिमा यो ओलेस गाउँ पनि देख्न सक्छौँ। अत्यन्त सुन्दर मगर बस्ती ओलेस गाउँ। विशेष गरी यो ठाउँमा घुम्नका लागि यो जाडो मौसमभन्दा फागुन चैत अथवा असोज कार्तिकसम्मको मौसमलाई उपयुक्त मानिन्छ। र यहाँ एउटा संरचना बनाइएको छ जो क्याम्प फायरको रूपमा अथवा रात बिताउनको लागि चाहिँ यहाँ आउने पर्यटकहरूका लागि सुत्न बस्नका लागि एउटा धर्मशाला बनाइएको छ। यो दुईवटा कोठा रहेको छ यो धर्मशालामा। अत्यन्त न्यानो हुन्छ भित्र, बाहिर चाहिँ अलिकति बस्न नसकिने जाडो हावा चल्ने स्थिति बन्दो रहेछ। त्यस कारणले भित्र बस्नका लागि लगभग 20-30 जनाको समूह पर्यटकहरू चाहिँ बस्न सक्ने गरी एउटा धर्मशालाको निर्माण गरिएको छ। यहाँ चाहिँ मानिसहरूले अवशेषहरू पनि हामी देख्न सक्छौँ। यो धर्मशाला अत्यन्त न्यानो छ, सफा पनि छ। यो एउटा कोठा रहेको छ भने अर्को कोठा पनि रहेको छ यतापट्टि। यो अलि अँध्यारो छ, मैले नखोलेको भएर। यो म बाहिर निस्केँ अहिले। बाहिर चाहिँ अत्यन्त हावा चल्ने हुँदा बस्न सक्ने अवस्था छैन। रातिको समयमा झन् जाडो हुने अवस्था छ। र यो अर्को कोठा भयो, यो दुईवटा कोठा चाहिँ रहेको छ।
यो कोठामा चाहिँ यो कोठा उता बाहिरपट्टिबाट पनि आउनु मिल्छ। यो एउटा कोठा भयो र यो म अहिले उभिरहेको कोठा चाहिँ एउटा कोठा रहेको छ। यसरी दुईवटा कोठामा गरेर हामी लगभग 30 देखि 40 जनासम्म अलि राम्रोसँग एडजस्ट गरेर बस्ने हो भने 40 जनासम्म पनि बस्न सक्ने अवस्थाको धर्मशाला देखियो। अत्यन्त सुन्दर डाँडो रहेको छ, हरियाली पनि छ र चैत वैशाख फागुन।
म पनि बोलेको फोनमा, मैले फोन गरेँ, त्यो पनि फोन आएको त्यसो भने
दुइटालाई थाहा छैन, दुइटाले मैले नि यसलाई कतै पठाउँछु भन्ने छ होइन,
दुईटैले त्यसो भन्दा गरेको।
होइन मेरो साथी भनेर दियो होइन, थाहा नभएर दिएको नि त, के थाहा भएर त्यसो त कहाँ पठाइन्छ नि त्यो मान्छेले त्यसलाई नि उयो हुन्छ नि, त्यसरी त हुन्न, त्यहाँ चाहिँ उसले अर्को कुरा सोच्छ, उसँग भन्छ, केटीलाई थाहा हुन्छ नि त्यसो त होइन, मलाई केटी पनि मान्दैन नि त्यसरी त, किन दुइटै दुइटै बोलिरहेको छ होइन, भोलि खिचेको पऱ्यो भने एउटाले एउटा भन्छ, एउटाले एउटा कुरा फलानाले मलाई यसो भन्थ्यो भन्ने हुन्छ नि। बाटो पनि धेरै सुन्दर।
कति टाढा आइपुग्यो जस्तो लाग्यो है, त्यहाँ डाँडो देख्ने भनेर। पापा हेरेर बस्नु, पापा सुकाएर बस्नु हो क्या हावामा।
यो चाहिँ डाँडो हाम्रो।
त्यो हेर्ने क्या त्यसलाई, कोही मान्छे जाँदा कसैले हलाउँछ चलाउँछ,
अनि त्यहाँ हो सामान चलाउँछ भनेर के
त्यही भएर हो कि। असल लाउरे घाँसीलाई
गाह्रो होला।
ल र आवाज मागे ठाडो। यो झर्ल्याङ हो, यो रिठा हो,
हो
झर्ल्याङ हो के? के हो याल्टा घर यो हो के हो झर्ल्याङ हो।
होइन हो।
अब चाहिँ पानी भित्र खाला है।
ढुङ्गा झरेको पनि सुन्थ्यो त हाम्रो घरतिर त पुरै सबै।
भत्राङ मेहनत गरेर बनाएको यहाँ धेर बाटो त।
पहिला तर पनि बाहिर सुन्थ्यो होला।
त्यहाँ नजिकका मान्छेहरू के भएको थियो होला है,
पहिला पनि सुन्थ्यो त्यो त। त्यत्रो पार झरेर है।
अरबौँ खरबौँको कारोबार गरेछ नि त्यसले गर्दा, त्यो पाहाडले अरबौँ खरबौँ कारोबार भएको त्यो पाहाडले गर्दा।
हामीले हो 7 रुपियाँ हो कि 50 रुपियाँ बोकेको त अलिकति
माल दाइको घर बनाउँछ
के अरे के गर्छ अरे माडा घर बनाउँदा खुब बनायो।
अलिकति अप्ठ्यारो बाटो, हल्लारको नि हल्लारको
बनाएर छ त ए दामी बाटो त है, यस्तो दामी पिक्चर है।
है, डर लाग्दो रहेछ है।
के
सानो यिनीहरूले यहीँबाट हो, यही देखेर तलबाट है, होस् मिताल मिताल चाहिँ यहाँ अरे भन्थे। त्यति डर लाग्दो चाहिँ होइन, मैले मोबाइल चलाएको भएर यस्तो भएको हो। ओह्रालोमा हो कि दुःख भने यस्तो होइन, होला। यो ओह्रालो भएको भए अलिक डरलाग्दो हुन्थ्यो। खनेको रहेछ होइन, अनि यो राखेको रहेछ। यो नराखेको भए त यहाँ डरलाग्दो हुन्थ्यो फेरि होइन। यहाँ ग्रिप हुन्छ नि।
हालेकै बनाएको
भेनाजुले अलिअलि झुमझुम पारेको थियो होला, त्यही भएर पनि कि नआँटेको होइन। खै विश्व है 50 दामी हाल्छ ल।
पिच गर्न खोजेको हो क्या अब।
ए भन्छ कि त्यहाँ हालेको यस्तै होइन।
सिमेन्टै हालेपछि अलिक राम्रो देख्छ। पिच गर्ने होला नि पछि त यो त।
यहाँ ऊ हाल्ने होला क्या सोलिङ। तलको बाटो देखिरहेछ फेरि भेनाजुले त्यहाँ तलबाट हेरेर होइन। है यो बाटो त म जान्न, तलबाट त फेरि साँघुरै देखिएको थियो नि त होइन। यो यतिको छ भनेर थाहा हुन्थेन।
तलबाट देखिन्छ त्यो।
सप्याक होला सप्याक। यस्तो बाटो रहेछ यो तल
हो र कसरी गयो होला यार, खालि डाँडो त छैन भएन
रहेछ। कति ठुलो गएको छ है, कति ठुलो गएको छ है।
होइन, डाँडो त छैन हो त्यो।
त्यहाँको पानी कति लग्यो होला त्यहाँ हातले।
यसमा पृष्ठभूमिमा चाहिँ ओलेस देख्न सकिन्छ।
कसरी गयो अचम्म के र यो यतापट्टि हो क्या, त्यो गयो भने
यो तलपट्टि चाहिँ ओलेस देख्न सकिन्छ। ओहो दामी आयो त।
हेलो
सोचे जतिको भिड त होइन भयो।
ओके
मोमोले
म त नखाने,
हजुर
मोमो नखाने।
चाउमिनहरू खाएँ अलि हेभी किचिएर मासु।
ओके
ए मलाई बफ चाउमिन 6 प्लेट खस्नु जानु है। बफ चाउमिन 6, बफ चाउमिन 6 प्लेट खास्नु जाने।
स्या धेरै चेक धेरै काम नि त्यो, स्या चेक धेरै
तर के भएर है त्यो
हजुर
काम नि।
मोमो माजेके दाइ, मोमो चाहिँ माजेके त बफ चाउमिन ज्याके त्यो बेला पनि जाँदा ल ल बफ चाउमिन 6 प्लेट खास जाने कहाँ अब तारक पाउनु होला है।